यस्तो स्ट्रङ होल्डिङ अहिलेसम्म लिस्टिङ भएको कुनै पनि कम्पनीमा देखिएको थिएन र तपाईँले देख्न सक्नुहुनेछ, भर्खरै मात्र लिस्टिङ भएको स्वस्तिक लघुवित्तमा एकदमै राम्रो होल्डिङ देखिएको छ। कसैले बेच्न नै मान्नु भएको छैन र आज नेप्सेमा लिस्टिङ भए पश्चात छैटौँ दिनसम्म आइपुग्दाखेरि तपाईँले देख्न सक्नुहुनेछ, जम्मा 210 किता मात्रै कारोबार भएको छ। यसमा प्रतिशतमा हेर्ने हो भने 100%मा 0.1% मात्र यसको कारोबार भएको छ भने 99.9% चाहिँ अझै पनि यसको कारोबार हुन बाँकी छ। यो पब्लिक किता कति छ भन्ने विषयमा कुरा गर्नुहुन्छ भने जम्मा 2,31,000 किता चाहिँ पब्लिक किता रहेको छ। त्यसमध्ये 210 किता मात्र कारोबार भएको छ र यसरी नै यस्तो स्ट्रङ होल्ड हुने भयो भने चाहिँ यसको प्राइस चाहिँ धेरै नै माथि जान सक्ने चाहिँ हामीले आङ्कलन गर्न सकिन्छ र अरू आइपिओहरूमा पनि यसरी नै होल्डिङ हुने हो भने आइपिओमा लिस्टिङ भए पश्चात चाहिँ धेरै माथि प्राइस जाने चाहिँ देखिन्छ है त। यो एक लघुवित्त कम्पनीको पनि आइपिओ भएको कारणले गर्दा पनि हुनसक्छ। हामीले अरू लघुवित्तको पनि हेर्न सक्छौँ। त्यही माथि 2,30,000 भनेको एकदमै थोरै किता हो, एकदम लो क्याप हो, त्यही भएर पनि यसको स्ट्रङ होल्डिङ देखिएको हो र आगामी दिनमा चाहिँ यसको मूल्य धेरै नै माथि 2000भन्दा माथि जाने चाहिँ सिधै देख्न सकिन्छ, यसरी नै स्ट्रङ होल्ड हुँदै जाने हो भने चाहिँ। र डेली हेर्नुहुन्छ भने पहिलो दिनमा 30 किता कारोबार, दोस्रो दिनमा 20 किता, तेस्रो दिनमा 30 किता, चौथो दिनमा 60 किता, पाँचौँ दिनमा 70 र आज चाहिँ 50 किता कारोबार भएको छ। र यस्तै होल्ड गर्दै जाने हो भने अरू कम्पनीहरूको पनि हामीले यसरी नै प्राइस माथि लान सकिन्छ। त्यही भएर आइपिओ चाहिँ बेच्न हतार नगरौँ र तपाईँहरूलाई आइपिओ कहिले बेच्ने त भन्ने विषयमा एकदम जिज्ञासा छ भने चाहिँ म त्यसको लागि चाहिँ अर्को भिडियो बनाउने छु। हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।